को पहिलो दिनै घान्द्रुक हिँडेको पोखरासम्मको यात्रा हो। अनि यो बसमा चाहिँ हामीलाई पिनट्स बाँडेको छन् है, यो एउटा प्याकेट दिएको छ। आजको हाम्रो घान्द्रुक जाने पहिलो दिनै यो चाहिँ हाम्रो पोखरासम्मको ट्राभल हो।
भान्जी चाहिँ मस्त निदामा
कस्तो हुने हो हाम्रो ट्राभल।
गाडी सबै यहीँ पार्क गराउने रहेछ है, यो टुरिस्ट बस जति चाहिँ सबै यहाँ आउँदैछ गाडीहरू। बाटो चाहिँ एकदम खराब। यहाँ चाहिँ खाना खाने ठाउँ, लन्च टाइम, अब खाना खाने जतिहरू यहाँनिर।
खानु पाएन।
खाना यहाँ लाइनमा उभिरहेको रहेछ पुरै। हजुर,
जता खाए पनि होला नि त यहाँ ल्याएपछि त।
त्रिशुली नदी है यो चाहिँ, त्रिशुली नदी यस्तो डेन्जर, हेर्दाखेरि चाहिँ यस्तो सानो देखिन्छ तर एकदम गहिरो। यसरी पानी त पुरा बटारिँदै बगिरहेको छ। अनि यो अगाडिको चाहिँ रिसोर्टमा जानलाई चाहिँ यहीँ पानी जहाज छ। पानी जहाज के भन्छ, नौका, सानो नौकाले खोला वारिपारी गराउँछन् यो रिसोर्टमा। उयो देख्नुभयो भाउजू रिसोर्ट ऊ। हाम्रो गाडी चाहिँ यही। कस्तो हुँदैछ हौ यात्रा?
खराब छ, झुर
झुर खराब।
हैरान बनायो यो बाटोले गर्दाखेरि, ज्यान दुख्यो।
आउन नि दिदी। ल।
7 घन्टाको बाटो 9-10 घन्टा लाग्ने भयो। 3 बजी पुगिने पोखरा भन्दै थियो। 3 बजी त हामी त यतै छौँ, 4 बज्न लागिसक्यो, आधी बाटो पुग्यो। अब चाहिँ हामीहरू एकदमै पोखरामा झरिसक्यौँ है, पृथ्वी चोकमा। अनि बाटो चाहिँ होइन, बाटो त
एकदम बिजोग भएर आइपुग्यो।
बाटो चाहिँ एकदमै गाह्रो, एकदमै ओमाई गडै थियो बाटो चाहिँ। उता अर्को चाहिँ एउटा बिरामी भइरहेछ,
छिटो आउनु पर्नेमा ढिलो भयो हामीलाई आज बाटोले गर्दाखेरि।
अन्त अनि बाटोले अनि या अब चाहिँ पोखरा आयो। अब चाहिँ हामीहरू घान्द्रुकको गाडी समातेर जाने हो। ठिक छ अहिले? यो त बिरामी नै भयो। काठमाडौँदेखि पोखरासम्मको बाटो चाहिँ एकदमै बिग्रेको रहेछ, बनाउँदै रहेछ भनौँ न, बिग्रेको होइन बनाउँदै रहेछ हो। त्यही भएर गाडीले चाहिँ पुरा यसरी हल्लायो होइन, बिरामी भइस्। अन्त अब हाम्रो घान्द्रुकको लागि चाहिँ यो जिप है। अब हामीले अघि चाहिँ टुरिस्ट बसमा आयो पोखरासम्म, अनि यहाँदेखि चाहिँ अब जिपमा घान्द्रुक।
कस्तो छ सोधिदिनु के अरे, कस्तो कस्तो छ भनेर सोधिदिनु नि। बल्ल आइपुग्यो यहाँ पोखराको। अब चाहिँ घान्द्रुक जाने वेमा चाहिँ हामी रेडी हुँदैछौँ है।
कतिवटा तपाईँहरूलाई चाहिएको साता?
घान्द्रुक जाने बाटो चाहिँ यस्तो है, यसरी। आज त राति पुग्ने भयो होइन हामी। अब चाहिँ हामी घान्द्रुक आइपुग्यौँ। अब यहाँ गाडीबाट चाहिँ हाम्रो सामानहरू निकाल्ने काम हुँदैछ जिपबाट। यति राति आइपुग्यो, बिहानदेखि 7 बजी गाडी छुटेको हाम्रो काठमाडौँबाट, अनि पोखरा हामी 5 बजी 4:30 बजी आइपुगेको थियो। हामी यहाँ 5 बजी चढेको। के हो यो बोलेरोमा। अनि यस्तो रहेछ घान्द्रुकको चाहिँ नाइट सिन चाहिँ खोइ चढ्नु है। यहाँनिर घान्द्रुक नयाँ पुल पोखरा काउन्टर रहेछ यो चाहिँ। ओइ ठिक छस्? आमा आमा बिहोसै भइस्।
कस्तो छ, मिठो छ?
एकदम दामी मिठो।
हेर्दा चाहिँ मिठो छ, अब चाखेर हेरौँ।
घान्द्रुकको गुन्द्रुक है, घान्द्रुकको गुन्द्रुक।
भिडियो बनाएको थाहा भयो के हो?
गुड मर्निङ, नमस्ते अनि सेवा सेवारो मम्स गार्डनबाट हजुरहरूलाई। ल हेर्नुहोस् ल यो घान्द्रुकको हिमाल, घान्द्रुक कस्तो राम्रो ठाउँ छ। हिमालको काखमा बसेको यो हाम्रो घान्द्रुक। फोटो खिच्नेहरूको यहाँनिर धुइरो धुइरो छन् यहाँनिर सबैजना हिमालको फोटो खिच्नेहरू, लाइभ गर्नेहरू। कस्तो राम्रो हिमाल देखेको। वा हिमाल फोटो खिच्नेहरू यहाँनिर धमाधम। माछापुच्छ्रे हिमाल कोनि के के हो, एबिसी अन्नपूर्ण होला कुन चाहिँ?
बिचको चाहिँ गौरीपूर्ण।
ए गौरीपूर्ण हो।
यो दुईटा बिचको हिमाल।
यता तिमी चिन्छौ? यता आएर भन्न त। म भिडियो बनाइदिन्छु।
मेरो आवाज त कस्तो नराम्रो
आऊ छिटो, केही हुँदैन। भन म यताबाट। ल भनिदेऊ त कुन कुन अरे? तिमी अगाडि आऊ।
म अगाडि आउने?
क्यामेरामा। चिया।
भयो आन्टी।
भनिदेऊ त।
यो अन्नपूर्ण, ऊ त्यो बिचको चाहिँ गौरीपूर्ण, अनि यो चाहिँ माछापुच्छ्रे।
ओ वाउ, कस्तो राम्रो।
तर हिमालमा हिउँ नै छैन नि। जानु हजुर।
हिमालमा हिउँ अलिक कम भयो।
रेडी गरिदिउँ। अब म कहाँ
हाम्रो गुरुङ सेनी दिदीहरू है यहाँनिर यहाँ ड्रेस लगाएर घान्द्रुकमा आएपछि यति नगरे त ठिकै हुन्न। मम्मी बाबालाई बिचमा राख्नु। यसरी कस्तो राम्रो देखाएको छ। वाउ, चारजना एकदमै सुखी परिवार हजुरहरूको। हाई गरिदिनुहोस् त मेरो भ्लगलाई। आमामामामामा टिकटकेहरू र गुरुङ सेनी नानीहरू फोटो खिच्न पोजमा। अनि रोदी गएको चाहिँ खै?
ल हाँस है सबजना आफ्नो गरेर हाँस म भिडियो खिच्छु।
अनि खै छिटो। मिठो छ घान्द्रुकको खाजा। ड्रेस लाएर सुटिङ गर्दा गर्दा थाकेर अब खाजा। के अरे घान्द्रुकको गुरुङ सेनी हिरोनीहरू है यो हामी चाहिँ। अनि डोको अनि हो नि सुहाई दिदी हामीलाई।
देख्दो कति राम्रो हो, आमा आमा बुढिनी लाग्छ। तपाईँहरूको चार
लाछा यसो
त्यो राखिरहेको भन्छु है।
घान्द्रुकको गुरुङ सेनी हिरोनीहरू है हामी चाहिँ आजको
आज चाहिँ
म चाहिँ यो गुरुङ सेनीहरूलाई पछाडि धपाउने।
धपाउने
घान्द्रुकको सुटिङ कस्तो हुँदैछ हौ हाम्रो?
एकदम दामी।
तिनजना चाहिँ घाँस काट्नु गएको होइन?
अन्त हौ घाँस त खोइ
अहिले घाँस पनि काट्नु पर्यो
म
चिया टिप्नु गएको, चिया टिप्नु
नि।
चाहिँ घाँस कति कति बोक्छ भनेर यहाँनिर हेर्नु हिँडेँ,
गएको, घाँस होइन।
जज गर्ने।
घाँस होइन माइजू, चिया टिप्नु गएको हामी बगान जान आँटेको
जज गर्ने।
अन्त नि
चिया
बगान पो जान आँटेको त।
जसले धेरै दिन्छ म यो खदा लगाइदिन्छु।
प्राइस चाहिँ हो।
प्राइस त्यही भएर बोकेको।
भोरि भोरि पारेर।
म चाहिँ मालिक नि हो, मालिक साउनी हो म चाहिँ।
अब चिया मिठो मिठो हुने भयो हामीले टिपेर चियाको
अनि ल जाउँ।
मन।
यहाँ चाहिँ अलिकति स्टेपमा गाह्रो छ है।
गाह्रो छ है, गाह्रो छ है, गाह्रो।
हाम्रो गुरुङ चाहिँ नि ड्रेस यहाँनिर लेङ्गा, यहाँनिर के भन्छ घाँगर, गुरुङ ड्रेसको घाँगर, फरिया
फरिया फरिया फरिया
फरिया चोली
फरिया टेकेर चाहिँ फेरि लडिएला।
लडिएला है फेरि चिया टिप्ने मान्छेहरू।
घाँस काट्नु गएको, घाँस पनि पाएन, डोको रित्तै लिएर आयौँ हामी त।
उक्कालै चढ्न सकिएन।
अनि रित्तै पो भयो त हाम्रो त, खै रित्तै भयो, रित्तै।
हजुर रित्तै भयो है, रित्तै भयो।
रित्तै।
घाँस काट्नु त यत्रो गाना सुन लगाएको मान्छेहरूले
सुन लगाएर
घाँस काटेन आज, यो पनि पाएन कसैले।
ल अन्त अनि खदा लगाइदिने भनेको थियो घाँस।
खालि
भयो होला ल घुम्नु अब फरार।
ल एकचोटि।
अब
रिगाटो चढ्यो।
कहाँको टाढा? यो टाढा?
यो त के भएको, कता कुदी हिँडेको?
लु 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 छिटो।
घान्द्रुकै खाजा।
दामी घान्द्रुकको ब्रेकफास्ट अरे। लु के के रहेछ देखाउनु त।
आमामामा, यो रोटी त एउटा खायो भने अगाइन्छ, कत्रो मोटो मोटो रोटी हो, दामी रहेछ है।
रोटी कस्तो मिठो क्या, खापा र मिठो।
यहाँ दाईहरू नाच्नुहुँदैछ।
लरिभरि
नाच्नु न दिदी पनि आएर हो दिरानी आउनु नि अनि
एक्लै खिचे अरे।
यतातिर चाहिँ पुरा भान्जी
दुईजना नि यहाँ दुईजना गरेर राम्रो आउँछ त।
म चाहिँ कुदिन्छ।
अगाइसक्नु भएको के हो भान्जी चाहिँ बोल्नुमा मस्त।
अगाए जस्तो छ नखाइने।
ओइ खानेकुरा खाने हो।
निकाल, तिम्रो दाँत राम्रो छ
खोला पुल
है।
जस आजको
अलिकति पानी चाहिँ रहेन रहेछ, सिधेछ पानी।
बर्खा गएर के घान्द्रुकको
घोडे घोडे पानी जाँदै गरेको,
हाइकिङ है, घोरे पानी जाँदै गरेको।
घोडे पानी एबिसी
घोडे पानी जाँदै गरेको दामी छ, बनाउनु पनि नआइरहेको अरे।
घोडे पानी।
यो त के हो?
अनि त्यो बुढा
अलिकति हाइट बढ्यो।
सक्दैन, खुस्किन्छ हाम्रो करङ सरङ भयो न। बुढेसालको करङ खुस्क्यो नि।
बुढेसकालको
म उफ्रेँ भने त कस्तो देख्छ।
हाइट बढ्छ, हाइट।
लु भयो भयो भुइँ चढ्यो, त्यति भयो।
भुइँ चढ्यो त त्यहाँ भयो।
कति पायो
काफी भुइँ चढेपछि
अब के गर्नु?
गति परिन्छ अब गोगाने
गोगुन
गोगन भन्छ नि, कस्तो मिठो भन्छ नि।
हाम्रो भाषा चाहिँ छ हौ गोगुन
के भन्छ?
निभारा।
ए यो निभारा होइन?
निभारालाई निधार सम्झिनु, निभारा। रिसोर्ट रहेछ यहाँनिर चाहिँ।
अब म त यो त फोन गर्न जान्ने।
यो अलिकति छाया परेर राम्रोसँग देखेको छैन। फोन नम्बरसहित राख्नुभएको रहेछ यो बोर्ड चाहिँ घान्द्रुकको। ए यहाँ चाहिँ डान्सहरू हुने रहेछ क्या, स्पा सबै रहेछ यो भित्र चाहिँ।
यहाँ चाहिँ राम्रो भयो।
कुखुरा हेर न, कुखुरा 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 यहाँ तल।
यहाँ चाहिँ डान्सहरू स्पाहरू सबै हुने रहेछ क्या।
कल्चरल
यो चाहिँ एकदम ठुलो रिसोर्ट रहेछ है घान्द्रुकको।
हरेक दिन सांस्कृतिक नृत्य हुने भएकोले हुँदा यदि तपाईँहरूलाई पनि हेर्ने इच्छा भएमा टिकट बुक गरी हेर्न सक्नुहुनेछ।
लोकल भालेहरू
टिकट सहित अरे यहाँ।
टिकट। अन्त हिमाल चाहिँ अहिले सबै छलेछ कुहिरोले।
कम्तीमा 25 बिहान बर्खा खुलेपछि 1 देखि बेलुका 8 बजीसम्म।
बिहान चाहिँ एकदम राम्रो देखेको थियो। पानीको आवाज हो कि के को आवाज हो यसरी बजेको?
जङ्गलमा के को आवाज आउँदैछ पनि।
नाटकै बढी
यहाँ चाहिँ ढुङ्गे धारा। ल हिँड्दा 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 थाकेर पानी मिठो है, पहाडको पानी त
थाकेर। साह्रै मिठो गुलियो
रसिलो हुन्छ नि।
रसिलो हो रसिलो हो
रसिलो है, रसिलो। अलिक चिप्लेर फेरि लड्नु होला।
लड्ला है।
जानुहुने तपाईँ पनि दिदी?
होइन अघि पो त टोपीले खाइदिइसक्यो।
खानु पानी, पानी
पानी त राम्रो छ हौ, यस्तो दामी छ पानी।
जाँदिनँ। म खाँदिनँ।
ल हेर्नु त
पानी त चिसो होला।
कस्तो राम्रो मिठो।
पाउनु भाउजू पनि तपाईँ पनि। ओह तान्नु त्यसलाई।
ए मेरो ऊ चाहिँ दिएको रहेछ नि त उता।
आए
गाह्रो
दुईजना।
कहाँ गएको हौ?
खतरा। ल
भर्याङ चढ्न आँटेको, लु चढ्नु पालै पालो।
माथि अब उकालो। फोटो खिच्नु भएको? ओ घोडाहरू पाएछ छहरा हेर।
बिचराहरू भारी बोकेर हिँड्दै रहेछ, गधा होइन यो त।
हाई, ढुङ्गा पो बोकेको रहेछ त।
ढुङ्गा बोक्ने घोडा हामीले टिभीमा देख्दै थियौँ, अहिले त यहाँ हाम्रो नजिकै देख्यौँ।
ए अघि जङ्गलमा टङ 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 आवाज आएको त्यो घोडाको पो रहेछ हौ।
बिचरा ढुङ्गाहरू बोकेर हिँडेको बिचराहरू आफ्नो काम गरेको हेर, हेर ढुङ्गा बोकेको बेलामा काम गरेर
अनि यो के को लागि भाइ ढुङ्गा? के को लागि यो ढुङ्गा?
काम गरेर फर्केको, काम गरेर फर्केको।
घर बनाउने? घर बनाउने ढुङ्गा। ल
लु यति लामो सिँढी ठाडो नठाडो, अब यता झन् ल आउनुहोस् है। लु आम्मामामामा, यो सिँढी देखेर तर्सिनु भएन,
आइयो हिँड्दा त पुरा
गाह्रो भयो, गाह्रो भयो,
गाह्रो हुने रहेछ नि त हो।
गाह्रो भयो है, गाह्रो।
ठाडै छ ठाडै।
अघि त जाडो भएको थियो, सिँढी सिँढी हिँड्दा त गर्मी भयो।
यतै बसेर खानुपर्छ होला।
यता बसेर खाजा खाम है।
यतै बसेर खाजा खाऊँ, गाह्रो भयो।
आयो
पेट्रोल चलाउनु पर्यो, पेट्रोल हाल्नु पर्यो यता बसेर।
यहाँनिर राम्रो रहेछ हौ।
ल लु यहीँ बसौँ है।
यता बसौँ है,
यता घामतिर बसौँ हौ, म त यहाँ बसेँ।
लु बसौँ बसौँ, दाना पानी अलिअलि लगाऊँ अनि जाऊँ।
ला
अलिअलि यो अलिअलि चढाउँ न,
ल आज घान्द्रुकको चिया बगानमा जानुलाई हामी हिँडेको थियौँ यहाँ। अनि बाटोमा यस्तो तिर्खा लाग्यो, भोक लाग्यो, अनि त्यही भएर यहाँ चाहिँ दाना पानी लिँदैछौँ।
अलिअलि पावर चढाएको नि।
पावरहरू दुरुङ पानी त छैन, दाना दुनी चिसो पानी र तातो पानी बाहेक के गर्नु र हजुर हो, यस्तै हो जिन्दगानी।
तर रमाइलो चाहिँ भएको छ हौ घान्द्रुकमा।
रमाइलो भएको छ।
स्टेपै स्टेप, आमामामा थोरै छैन रहेछ हौ स्टेप। भराङै भराङ भराङै भराङ रहेछ। तपाईँहरूले चाहिँ के बोक्नु भएको यो?
यो चाहिँ बनमल हो,
बनमल? कस्तो हुन्छ बनमल?
त्यही पात कुहिएको के।
पातहरू त झरेको छ, के गर्नु।
म पनि घोडै हो।
भराङ चाहिँ हेर्नुहोस् ल भाउजू, त्यहाँ छोडिदिनु त, भराङ देखाउँ। थोरै छैन। आमामामामा माथि त्यहाँ के लेखेको रहेछ खै छोड्नु त देखाऊँ। यहाँ घान्द्रुक डाँडा गाउँ निवास हाल पोले मनपा वडा नम्बर 16 दिपमा बसोबास गर्ने।
छोराछोरी कतिजना? 6 जना रहेछ।
ए
छोराहरू अन्त छोराहरू त कति धेरै हौ? 6 जना।
बसोबास गर्ने बाबा स्वर्गीय मेजर जुम प्रसाद गुरुङ तथा आमा स्वर्गीय तिलकुमारी गुरुङज्यूको स्मृतिमा छोराहरू।
के हो? 8,000, 8 लाख पो रहेछ त। 8 लाख। सबै उ नै होला, भर्याङ नै।
यो सबै बनाइदिएको है क्या हो?
नभए यो मात्रै त कहाँ
तानै रहेछ। अनि नानी यहाँ यो उसले बनाइदिएको यो भर्याङ,
ए हो र,
हजुर।
यहाँ जो उसको बितेको
उनले रहेछ।
बाआमाको छोराहरूले बनाइदिएको हो, छोराछोरीले।
यो सबै भर्याङ हो।
ए
यता हो माथिसम्मै भर्याङ बनाइदिएको पानी त्यहाँको मन्दिरमा पानी राखिदिएको, टोयलेट सबै राखिदिएछ।
ए
ए
ए है, उहाँको बा आमाको स्मृतिमा। ए
अनि अहिले टोयलेट बाथरुम सबै बनाइदिएछ। यहाँ पानी पहिला आएको थियो, अहिले पानी आएको छैन। अब पानी फेरि पानी ल्याउने भनेर पैसा।
यस्तो हामी ऊ तल बाटोबाट आएको।
अनि उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ यता युकेमा?
कोही युके, कोही
ए
ए घान्द्रुक निवासी हो त उहाँहरू?
हङकङ, यही घान्द्रुकै हो, घान्द्रुकै हो।
होइन, ए घान्द्रुकै हो, पुरानो चाहिँ। यो चाहिँ साह्रै राम्रो काम गरिदिनु भएछ, साह्रै आमा बाउको आत्मा सन्तुष्टि भयो।
अन्त अनि धर्मै हुने रहेछ गाउँमा। यो मल चाहिँ यहीँनिर पत्ता कुहाएर बोक्नु भएको?
पत्ता कुहाएर यस्तो वनमा पत्ता कुहुन्छ, अनि त्यो मल उसो
हजुर
अनि सोहोरसार गरौँ न,
साह्रो मल हुन्छ होला है यो त, पक्का
त्यही त।
राम्रो हुन्छ।
पक्का अर्ग्यानिक।
लैजाउँ।
बेलुका चाहिँ दह्रो भालेको सुप खाइन्छ है अब।
जिन्दगीले अब यत्रो हिँडेपछि त भालेको सुप खानु परिगयो नि।
अन्त रातो भालेको सुप खाने हो।
घान्द्रुकको लोकल रातो भाले।
फेरि त घान्द्रुकको चिसो पानीमा सुप बनाएर चट्टै खाने हो।
तल त्यत्रो भर्याङ छ नि, आम्मामा स्टेप
कति ए त्यो माथिबाट चाहिँ खिच्नुपर्छ।
लु चलो चलो चलो
चलो
चलो चलो।
चलो,
कतै चलो चलो कता चलो चलो।
सक्नु आँट्यो है अब चाहिँ। अब चाहिँ पावर खतम भयो,
एनर्जी सक्यो?
सक्यो,
आमामा, टुप्पीमा पुगिदिनु भएको तपाईँ चाहिँ?
एनर्जी चाहिँ खतम भयो। यो घुँडा दुख्ने हालतलाई काम पुग्यो।
एकछिन
कलियो है कलियो।
यो स्टेप त कस्तो खतरा हो अनि।
अन्त कहाँ टेक्ने कहाँ टेक्ने भएको क्या तेरिकाले।
आमामामा लौरीको चाहिँ सही सदुपयोग भएन।
उही भयो ल, भयो भयो, पलाऊ है छिटो।
हिँड्नु त तपाईँ नि बोजू।
अझै माथि पो रहेछ।
यो भर्याङ त के खालको डर लाग्ने। यहाँबाट बाटो आयो, छैन बाटो, यहाँबाट सिँढी।
डिजाइन निकालेको होला नि, डिजाइन
अनि है यो आर्किटेक्चरलाई चाहिँ मान्नै पर्ने भयो।
मान्नु पर्ने भयो।
आया चियाबारीमा हो चियाबारीमा सधैँ फुलिरहने फुलहरूलाई।
माइक
आए
केही टिप्दैन भन्छ के। नथिङ नथिङ, बल नगरे पनि भयो।
लो घान्द्रुकको चियाबारी घुम्न आएको कस्तो लाग्दैछ त हजुरहरूलाई?
ल भयो। आमामा चिया बगान
एकदम रमाइलो
रमाइलो, तर थाकेर चाहिँ
थाक्यो। चिया बगान घुम्ने यस्तो प्लात्तै सुतिरहेछ।
ए चियाबारी त खतरा रहेछ त।
खतरा त अझै यत्रो माथि छ नि जानुपर्ने सिँढी।
उयो माथिको पहाडको बराबरको हाइटमा रहेछ हौ। आमा तलबाट त थोरै उकालो चढ्यौँ त हामी।
हिमाललाई सबै हिमालयलाई ढाको कुहिरोले
बिहान मात्रै देख्ने रहेछ नि हिमाल चाहिँ।
बिहान चाहिँ खतरा देख्ने रहेछ।
लु हिँड्नु होला, यस्तो पाराले त घर पुग्दै हो नि।
भनेको फुलै हो है, एउटा फुल।
ल भगवान्मा यसो दर्शन गर्नु यहाँ बहिनी जाँदै हुनुहुन्छ।
अन्त घन्टी खै
उही छ, उही ढोकामा छ।
के हो कालो चस्माले घन्टी पनि देख्नु छोडेछ
खै
ए यहीँ रहेछ नि त, यहीँ रहेछ, उहाँ पनि छ, ढोकामा पनि छ।
बाटोमा। लन्छ पिरती
खतरा छ त खतरा। म गीत त
यहाँ भगवान् भनेको चाहिँ कुनै पनि साक्षात् हामीले देखिँदैन होइन।
हो नि,
अब यही ढुङ्गालाई सम्झेर भगवान् सम्झेर मान्ने हो। एक भगवान् चाहिँ हाम्रो आत्मामै हुन्छ है।
सबैभन्दा भगवान् त आत्मामा हो ठुलो।
हजुर त्यही भएर ल यहाँसम्म आयो, कहाँको मान्छे, एकदम पूर्वको मान्छे, यहाँ घान्द्रुकसम्म आउनु भनेको पनि ठुलो कुरा। लु हजुर दर्शन गरेँ हजुरको, दुख बिमार नहोस्, अरू त के माग्नु छ र,
राम्रो हाम्रो यो के भन्छ घुमफिर यात्रा राम्रो होस्, त्यति हो,
यात्रा होस् अनि सुस्वास्थ्य रहनु पाऊँ, भइगयो।
सफल होस्।
राम्रोसँग घर पुगौँ, सुखी खुसी भएर।
अन्त राम्रोसँग जसरी आएको त्यसरी घर पुगौँ। अब हामी घान्द्रुकको चिया बगान र मन्दिरको पनि
दर्शन भयो।
चियाबारीमा सधैँ उडिने बादललाई, सधैँ फुलिरहने फुलहरूलाई, कुन खुसी आज नौलो भई फैलियो मेरो चियाबारीमा। ल है, हाम्रो डान्स यस्तो छ। यता अर्को पार्टीहरू छन् यो। सत्तरी के छ अहिले नानीहरू।
आफ्नो पनि बेटी त रातो देखाइहाल्यो।
टिकटक बनाएको बनाएकै छन् यहाँ नानीहरू।
अन्त नि हाम्रो त घुमिरहेको छ त।
ओ छतेरीका त उता पो गर्दो रहेछ हौ। ओ
खै मेरो लौरा छैन के हाम्रो बनाइदिने?
ढले ढले छिटो पुक्लुकै ढल्नु पर्दैन। ढले ढले सबै भारी बोकेर अबे माथि माथि नै रहेछ हौ घोडाहरू त। कोही माथि माथि घाँस खाँदैछ, चर्दैछ, कोही यहाँ भारी बोकिरहेको छ, कोही उता भारी लगाउँदैछ सामान बिचराहरू। आमामा पानी खाएको पनि भिडियो बनाउनु पर्ने
दामी छ। यस्तो यस्तो पानी फेरि खानु पाइँदैन नि त लाइफमा।
अन्त है, तर पहाडको एकदम हेल्दी पानी हुन्छ।
अन्त
ल
खाने पानी हो त, खाने पानी नै हो।
खाने पानी हो त।
खा खा खा, खाने पानी नै हो।
खाने पानी हो, तर हामीलाई कोही बेला पचाउन सकिँदैन भनेर।
कस्तो छ, मिठो चिसो?
मलाई पनि यो त खिच्दिनँ।
पानी चाहिँ यहाँको सबैले खाएर अब फेरि बाटो उकालो लाग्ने होइन त।
मिठो।
होइन, त्यो
ल अब हामी यहाँबाट चाहिँ घान्द्रुक पुरानो गाउँ
अन्नपूर्ण बेस क्याम्प गएर आएको छ नि।
जाँदैछौँ। यहाँनिर चाहिँ अन्नपूर्ण गाउँपालिका 11 घान्द्रुक कास्की
छेमा उयो अर्किड हेर्नु।
झन्डाको रेस्टुरेन्टमा आइयो। ऐ डाँडा पुरा घुमेर आयो, आमा खुट्टा कामेर मर्ने बेला भयो। घान्द्रुकको ढुङ्गै ढुङ्गाले बनेको घरहरू ल हेर्नुहोस् है, यस्तो मजाले तल बाटो पनि ढुङ्गा, घर पनि ढुङ्गा, सबै ढुङ्गै ढुङ्गाले बनेको घरहरू। घान्द्रुकको डुल्नु पर्ने ठाउँ यस्तै हेर्नुहोस् न, ढुङ्गै ढुङ्गाले बनाएको। अनि बाटो चाहिँ यस्तो अलिकति गाईबस्ती हिँडाएर होला, अलिक फोहोर फोहोर पनि छ, सबै ढुङ्गै ढुङ्गा। हाम्रो चाहिँ घान्द्रुकको दोस्रो दिनको हिँडाइ है, यहाँ ओह्रालो। आमामामा पुरानो घरहरू यसरी मकैको घारो लगाएर यहाँ चाहिँ यो नानीहरूको चाहिँ सामानहरू राख्ने घर अरे। यसरी पुरानो गाउँ, यो चाहिँ पुरानो पुरानो घरहरू रहेछ यहाँनिर चाहिँ। घान्द्रुक पुरानो गाउँ होमस्टे, यो चाहिँ होमस्टे रहेछ यो पुरानो गाउँको। सबै यहाँ चाहिँ यस्तै माटोले, इँटा र माटोले बनाएको घरहरू।
कस्तो मजाको घर। के राखेको त्यो खरबुजा हो कि फर्सी हो कि के होला। पुरानो घरहरू। अब यो हाम्रो क्यामेराले चाहिँ त्यति देखेन है, अब ड्रोनहरू भएको भएदेखि चाहिँ मजाले देखिन्थ्यो होला। यता त चाहिँ नयाँ घर यसरी, यहाँ चाहिँ पुरानो गाउँ घान्द्रुकको। घोडाहरू बाटोमा हिँडेको आवाज आइरहेछ।
यो बाटो होइन होला हाम्रो,
होला यताबाट निस्किन्छ होला,
यहाँबाट यहाँ त होटल
पुरानो गाउँ ढुङ्गै सबै ढुङ्गै ढुङ्गाले छाएको रहेछ है यसको घरको।
होइन होला, यहाँदेखि तेर्सिन्छ होला, उ त्यो तेर्सिन्छ होला, तेर्सिन्छ होला।
घोडाहरू आए बाटो छोडिदिनुहोस्। घोडाहरूले बिचरा भारी बोक्दा बोक्दा गरेर आएछ। पानी खाँदैछ बिचरा यो घोडाले चाहिँ। काम गर्दा गर्दा थाकेर पानी खाँदैछ। कस्तो राम्रो देखेछ हिमाल चाहिँ।
ल बनाउनु तपाईँको।
अब हाम्रो चाहिँ घान्द्रुकबाट बिदाई कार्यक्रम हुँदैछ है यहाँनिर। यताबाट देखा न।
हिमालय देखाइदिएको नि हौ मैले त।
ल
निरोगी होस् है सबभन्दा। फेरि भेटौँला है।
हुन्छ, अब फेरि अब
फेरि भेटौँ है।
हुन्छ
ल।
हस्
हस्।
ल अब हामी चाहिँ घान्द्रुकबाट पोखरा लाग्यो।
मिल्नु छ है त्यहाँ तपाईँलाई फेरि त्यो चेप्ला त्यो ब्यागहरूले यसो मिलेर यसो मिलेर
बाटो चाहिँ यस्तो छ। हिमाल कता गयो?
राम्रो झोला लगाइदिनु पर्ने कता कता।
बाटो चाहिँ एकदमै अफरोड रहेछ। हिमाल चढेर अब लाग्यो
एकचोटि आएपछि अगाडि नै
तपाईँ फर्स्टचोटि हो?
पोखरा।
फर्स्टचोटि हो।
हामी पनि फर्स्टचोटि हो नि त।
वान नाइटको लागि हो त यहाँ
यस्तो हाइट, एकदमै हाइटमा रहेछ यो घान्द्रुक चाहिँ।
2 दिन बसेर घुम्ने भन्ने के भने
हिमाल बाई बाई हिमाल।
थाकेर
ल बाटो चाहिँ यस्तो छ है।
चक्का त दुईपट्टि त्यतापट्टिको चक्का त भिडेको त अहिले पनि त्यस्तै हो, त्यो ठाउँमा त होला त्यस्तै होला।
आमा
अनि हिउँ परेको बेलामा त्यो हिउँको उयसमा झन्डै स्लिप गएको के गाडी त
नबोले त्यस्तो गाडीमा हिँडेको बेलामा।
तल त केही हुँदैन भने तल चाहिँ तल खोल्छ, त्यस्तो भएको हेरेको छु।
आमामामा
अनि
गणेशको
गाडीको नाक के चलो।
चारवटा होला कि पाँचवटा होला।
बस्नुपर्छ नि
हामीलाई हिजो त झन् अस्ति त झन् ट्याक्सीले ल्याइदिन्थ्यो भन्दै थियो यो बाटो।
ट्याक्सी त हुँदैन,
ट्याक्सीले नि हामीलाई फस्नु खोजेको।
म के हामीलाई
सानो व्हिल हुन्छ पुरा ठोकिन्छ।
ऊ यसरी चाहिँ हिँड्नुपर्ने क्या,
त नि यो भाइहरू चाहिँ बलियो रहेछ।
यसरी हिँड्दा चाहिँ ठिक हुन्छ होला हौ।
यस्तो बाटोमा त म त अस्ति त
यस्तो बाटो चाहिँ
अट
आउँदा खेल्दै हिँड्नुपर्ने बाटो हो यस्तो।
आउँदा हिँडेरै
उचाल्दै पछार्दै।
यस्तो टर्निङ बाटो चाहिँ
वर्षभन्दा बन्दै होला यो फेरि हेर्नु मात्रै हो,
अब त टुरिस्टहरूको ऊ पनि बन्द हुन्छ र अलिकति कम्ती हुन्छ होला मान्छे आउनु।
पानी पर्नु
भिड, यस्तो भिड अग्लो।
बेला हुन्छ।
भिड छ तल।
उहिले बनाएको बाटो कति बलियो छ झन्।
बाटो चाहिँ
ज्यानलाई मसाज हुने भयो, अस्ति पनि मसाज भयो हुँदै आएको, रातभरि मजाले सुत्यो।
यत्तिको बाटो भएको भए चाहिँ राम्रो हुन्थ्यो।
कहाँबाट आउनुभएको अरे दाजु चाहिँ?